नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोट्याली रैबारमी तमी सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबैहै पहिला मुख्य मुख्य रैबार। डोटेली भाषा संरक्षण अरिबर अन्तर्राष्ट्रिय भाषा बनाउनु पड्या यैगा जानकार प्राज्ञ आरडी प्रभास चटौतगी भनाई। सुदूर चिनारीरे बनायो मातृभाषा दिवस। सुदूरपश्चिम सरकारले सुरु अर्या पुराना योजना अलपत्तर भया लगी नौला योजनाको ठेगा लाउने क्रम नै रोक्यो। पुराना बहुवर्षका योजनाको काम प्रभावित। 144 वर्षपछि अछामा बैजनाथ धाममी कोटिहोम महायज्ञ सुरु। राष्ट्रपति रामचन्द्र पौडेलबाटी महायज्ञ उद्घाटन। रे आइसिसी विश्वकप क्रिकेट लिग 2 मी नामिबियासित नेपाल दोस्रा खेलमी लग पराजित। औने आइतबार नेपालको छान्नीबारको खेल। अब पुराई रैबार। इतिहासकार, संस्कृतविद रे डोटेली भाषाका जानकार प्राज्ञ आरडी प्रभास चटौतरे डोटेली भाषाको अन्तर्राष्ट्रियकरण जरुरी रया बताइरैछन्। डोटेली भाषाको दुई मास्या पत्रिका सुदूर चिनारीरे बेली बनाया अन्तर्राष्ट्रिय मातृभाषा दिवसमी उनुरे इसो भनेका हुन्। कार्यक्रममी अध्यक्ष रूपमी रया उनुरे अझेल हराउने खतरामी पड्यागो सबैका मातृभाषा बचाउन सबैरे एकजुट हुनु पड्या बताइरैछन्। भाषा देशको भौत ठुलो रत्न भया भनी उनुरे डोट्याली भाषा बोधगम्य रे सामञ्जस्य भया हुनार यैखी अन्तर्राष्ट्रियकरण अद्दु पड्या बताइरैछन्। उनुरे 20 वर्ष लाइबर एक दिनीगा 25 डोटेली शब्द ल्याउथ्या अभियानबाटी बृहत डोटेली शब्दकोश कृति ल्याउन सफल भया कुरडी लगी यही दिवसा अवसरमी स्मरण अरिराइथे। ऐल बोर्डिङ संस्कृति रे मातृभाषा सङ्कटमी पड्या हुनार मातृभाषा रे आयोजित संस्कृतिखी अफना आफ्ना ठाउँमी राखिबर मातृभाषा बचाउनामी जोर अरिरैछन्। 1 लाख भन्ना झिक्क शब्दको डोटेली बृहत शब्दकोश बनाउने काम चल्न लाग्या हुन लगी उनुरे बताइरहेछन्। 10 वर्ष अगाडि कञ्चनपुरा महेन्द्रनगरमी बस्या सुदूरपश्चिमा 9 जिल्लाका साहित्यकारा बैठकबाटी शब्द सङ्कलन अद्या अभियान चलाउने भनिबर सुरु भया कामबाटी बृहत डोटेली शब्दकोश बनाउने काम चल्न लाग्या उनुरे इसै अवसरमी स्मरण अरेका हुन्। त्यहीलाई सफल अद्दु पड्डे उनुरे बताइरहेछन्। त्यहीका लागि आफू जति लगी सहयोग अद्द तयार रया उनरी कुरडी छ। डोटेली भाषा अन्तर्राष्ट्रिय भाषाका रूपमी विकास अद्दु पड्या चटौतरे बताइरहेछन्। डोटेली भाषा रे संस्कृति जनविशुद्ध लगी उनुरे सबैखी आग्रह अरिरहेछन्। सुदूर चिनारीका प्रकाशक सम्पादक एनके जोशीरे सहजीकरण अरिया त्यही कार्यक्रमको व्यवस्थापन हर्क बोहरारे अरिरहेथे। कार्यक्रममी मुख्य पाहुना भाषा आयोगका सदस्य डाक्टर पुष्करराज भट्ट रहेका छ्या भने नेपाली साहित्य र संस्कृति प्रतिष्ठान अध्यक्ष पद्मराज जोशी, सहप्राध्यापक सीताराम भट्ट जसा जान्या मान्या रे सुदूरपश्चिमा 9 जिल्लाका स्रष्टाको लग कार्यक्रममी सहभागिता रहेको थियो। सुदूरपश्चिम प्रदेश सरकारले सुरु अर्या पुराना योजना अल्पत्तर पड्या लगी नौला योजनाका लागि भन्या धमाधम ठेगा आह्वान हुन लागेको छ। आर्थिक भारखी ख्याल नै अरिबर भौतिक पूर्वाधारा नौला योजनाखी बहुवर्षीय ठेगामी लायापछि पुराना बहुवर्षीय योजना प्रभावित भएका छन्। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयमी 3 आर्थिक वर्षमी सौत्या भनिबर लाएका ठेगा 5 वर्ष पुग्या लगी आधा काम नै सकिएको छ। आर्थिक वर्ष 2076-77 मी कैलालीगा गोदावरी कृष्ण मन्दिरबाटी बान्द्रे खोलासम्मको रोड, डडेलधुरागा परशुराम धाम पर्यटकीय रोड रे डोटीगो बुडर जोरायल दिपायल रोड निर्माणको ठेक्का लगाइएको थियो। अहिलेसम्म लगी सडकको भौतिक प्रगति कमजोर देखिएको छ। गया वर्ष ती योजनामी 3 अर्ब 7 करोड 64 लाख रुपियाँ विनियोजन भएको थियो। बजेट अभावमी तिनु बहुवर्षीय ठेगा अल्पत्र पडेका हुन्। यही आर्थिक वर्षमी कैलालीमी मात्र 56 नौला बहुवर्षका योजना ठेगा लागेका छन्। आर्थिक मामिला मन्त्रालयबाटी स्रोत सुनिश्चितता लैजाइबर धमाधम बहुवर्षीय ठेगा लाएपछि प्रदेश सरकारको अनिवार्य आर्थिक दायित्व भने बढेको छ। कञ्चनपुरका बेदकोट नगरपालिकामी रहेका बछेला खोलामी मापदण्ड बाहिर गइबर उत्खनन भएपछि तटबन्ध भत्क्याएको छ। महाकाली सिँचाइका तेस्रा चरणका नहर बन्न लाग्या ठाउँमी लग्गै उत्खनन भएपछि सिँचाइ प्रणाली लगी जोखिममी पडेकी छ। गया वर्षका उत्खनन रे तटबन्ध भत्किन सुरु भयामी अझ उत्खनन रे नदी गाउँ पस्त्या खतरा बढ्या भनिबर स्थानीय बासिन्दारे यैको तुरुन्त रोकथामको माग गरिरहेछन्। करोडौँ रुपियाँ खर्च अरिबर बनाया तटबन्ध रे सिँचाइका नहर।
संरक्षणमी सरकारवाला निकायको चासो नै भया स्थानीयको गुनासो रहेको छ। महाकाली सिँचाइ आयोजना तेस्रा चरणका कार्यालयका आयोजना निर्देशक कुसाङ्ग शेर्पा रे आयोजना आसपास इसरी उत्खनन अद्द नै पाइने भनी यैगा रोकथामका लागि बेदकोट नगरपालिकागा ध्यानाकर्षण अरायागो बताइरहेछन्। Senior divisional engineer Umesh Kumar गुप्तारे संरक्षण अद्द जिम्मा स्थानीय पालिकाको रया भनिबर उत्खनन रे सिँचाइ प्रणाली जोखिममा पड्या बताइरहेछन्। हमीसित औरलै रैबार छनाइछन्, अहिले भने एकै फेर विश्राम अद्दाउँ। यही एकै फेरा विश्रामपछि तम सबैखी रैबारमी दोसर्या स्वागत छ। अछामगा बैजनाथ धाममी 144 वर्षपछि कोटिहोम महायज्ञ सुरु भयागो छ। साँफेबगर नगरपालिका यगमी रयागा बैजनाथ मन्दिरमी आजबाटी फागुन 25 गत्या शिवरात्रिका दिनीसम्म चल्ल्या अरिबर कोटिहोमको उद्घाटन आज राष्ट्रपति रामचन्द्र पौडेलले अरिरहेछन्। नेपालगा चार धाम मध्येको एक पौराणिक, धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक, पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रयागो बैजनाथ धाममी 144 वर्षमी कोटिहोम लाग्यागो हो। बैजनाथ धामको धार्मिक, सांस्कृतिक रे पर्यटकीय महत्त्व प्रचार प्रसार, वैदिक सनातन धर्म संस्कृतिका संरक्षण सम्वर्धन, समाजमी आध्यात्मिक चेतनाका पुनर्जागरण, बैजनाथ धामखी पर्यटकीय गन्तव्यका रूपमी स्थापित अद्द गुरुकुल शिक्षाका सुदृढीकरण रे बैजनाथ वेद विद्याश्रमखी आयुर्वेद माविमी स्तरोन्नति, लोक संस्कृति, लोककला, लोक गाथागा संरक्षण सम्वर्धन अद्या उद्देश्यले कोटिहोमको आयोजना अरियागो बताइयागो छ। कोटिहोम महायज्ञमी लगभग 1.5 करोड खर्च हुने अनुमान अरियागो छ। कैलालीका गोदावरी नगरपालिकाका वडा नम्बर 9 मी लक्ष्मी महिला सामुदायिक वनमी 400 भन्ना झिक्क गाई गोरुका हाडखोड फेला परेका छन्। गोदावरी नगरपालिकाका वडा नम्बर 9 मी रया लक्ष्मी महिला सामुदायिक वनभित्र रया कान्जी हाउस वरिपरि 400 गाईगोरुका हाडखोड कंगाल फेला परेका हुन्। स्थानीयका खेतीपाती नोक्सान अर्यापछि भनिबर वडा अध्यक्ष रामलाल राणाका उपस्थितिमी गया साउन 2 गते बस्या बैठकरे लक्ष्मी महिला सामुदायिक वनभित्र पशु चौपाया रौथ्या निर्णय अर्यागो हो। सामुदायिक वनभित्र तारबार लाइबर राखेका 500 भन्ना झिक्क चौपायाबाटी 400 झिक्क मरेका हुन्। स्थानीयका बालीनाली नष्ट अद्द लाग्यापछि भनिबर 2080 सालका साउन 2 गत्या वडा अध्यक्ष रामलाल राणाका रहोबरमी बस्याका सामुदायिक वनका मासिक बैठकमी सामुदायिक वनभित्र तारबार अरिबर पशु चौपायाका रौथ्या रे सबैका घरबाटी महिनामी 100-100 रुपियाँ उठाइबर हेरालु रौथ्या निर्णय भएको थियो। अहिले 400 भन्दा झिक्क चौपाया मरेका बारेमी कन्नै पनि जानकारी नै हराएको वडा अध्यक्ष राणाले बताइरहेछन्। तारबार भित्र अहिले लगी 120 गाई गोरु राखेका छन्। 400 गाई गोरु मर्या खबर आएपछि बुधबार कैलालीका प्रमुख जिल्ला अधिकारी जसाइगा अधिकारी रे कान्जी हाउसको निरीक्षण अरिरहेछन्। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र रे कान्जी हाउस सञ्चालनमी स्थानीय तहको चरम लापरवाही धेगिया रे त्यहीको छानबिन हुने बताइरहेछन्। कैलालीका चुरे गाउँपालिका वडा नम्बर 3 भासुपड लग्गै बाटो खन्ने बेला द्वन्द्वकालीन विद्युतीय धराप एम्बुस पड्ग्यापछि 4 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दरे रोडगा चागलो बनाउने बेला रे मर्मतका लागि काम अद्द लागेका बेला जेसिबी रे रोड खन्ने बेला एम्बुस विस्फोट भएपछि चालकसितै 4 जना घाइते भएका बताइरहेछन्। घाइते 4 जना बाटी जेसिबी चालक डडेलधुराका आलिताल गाउँपालिका 8 का 24 वर्षका विकास थापाको अवस्था सामान्य रया उनीहरूले बताइरहेछन्। थापाको सहजपुरका स्वास्थ्य चौकी उपचार भइसकेको छ। अरू 3 जना घाइतेखी उपचारका लागि धनगढीमी रया माया मेट्रो अस्पतालमी राखिएको छ। विस्फोटमी पडिबर कैलाली चुरे गाउँपालिका 3 का 45 वर्षका बसन्त खडाइतको टाउको रे अनारमी चोट लागेकी छ। सुर्खेत घर भइबर अहिले कञ्चनपुर बस्त्या रोलर अपरेटर 22 वर्षका हिरा थापाका टाउका रे अनारमी चोट लागेकी छ। विराटनगर घर भइबर अहिले कञ्चनपुर बस्त्या 35 वर्षका नवीन देवको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। रविबार अरूलै छनाइ छन्, अहिले भने एकै फेर अझ विश्राम दाउँ।
तमी ऐल हेर्न छौ एनटिभी कोहलपुर। अब औरु रैबार। हुलाकी राजमार्ग धनगढीखी 2 अर्बको आर्थिक दायित्व पुग्याको छ। कैलाली रे कञ्चनपुरमी राजमार्ग रे पुल बनायागा 2 अर्ब रुपियाँ तिद्दु बाँकी रहेको हो। कैलालीमी 69 किलोमिटर रे कञ्चनपुरमी 62 किलोमिटर रोड कालोपत्रेका लागि ठेगा सम्झौताबाटी काम हुन लागेको छ। कैलाली रे कञ्चनपुरमी हुलाकी रोड रे पुल बनाउनका लागि 17 ठेगा सम्झौता भएका छन्। 17 ठेगाबाटी काम अरेका कम्पनीले 2 अर्ब रुपियाँ पाउनु बाँकी रहेको हो। हुलाकी रोडका निर्देशनालयका हुलाकी राजमार्ग योजना कार्यालय धनगढीले यही आर्थिक वर्षमी 45 करोड रुपियाँ औरू बजेट माग अर्यागो बताइया जनाया छ। संघीय सरकारले विनियोजन अर्या 39 करोड खर्च भया लगी योजना कार्यालयले औरू थप 45 करोड रुपियाँ माग अर्यागो हो। हुलाकी राजमार्ग योजना कार्यालय धनगढीका प्रमुख पारस हमालले यही आर्थिक वर्षमी आया बजेट खर्च भया बताइरहेछन्। उनीहरूले बजेट अभावका कारणले काम ठप्प हुने अवस्था आया बताइरहेछन्। हुलाकी राजमार्ग निर्माणका समय सकिया लगी भौतिक प्रगति भने 56% मात्र पुग्यागो हमालले बताइरहेछन्। अहिले नेपालमी पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव रया मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यहीगा प्रभावले देशका मौसम बदली भएको छ। आज कोशी रे मधेस प्रदेशसितै देशका पहाडी ठाउँमी चट्याङसितै नमाई मेघको सम्भावना रहेको छ। देशा उच्च पहाड रे हिमाली ठाउँ भन्या हिउँको लगि नमाई सम्भावना रया मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज रात कोशी, मधेस रे बागमती प्रदेशा पहाडी ठाउँ नमाई बदली भइबर अरू ठाउँको मौसम सफा रहने जनाइएको छ। अब छान्नीबार एक खेलकुदको रैबार। आइसिसी विश्वकप क्रिकेट लिग 2 मी नेपाल नामिबियासित आफ्ना दोस्रा खेलमी लगी पराजित भएको छ। त्रिवि क्रिकेट मैदान किर्तिपुरमी बेली नामिबियाले नेपालखी 2 विकेटले हराएको हो। नेपालले दियागो 169 रनको सामान्य लक्ष्य नामिबियाले 10 ओभर बाँकी छनाई 8 विकेट गुमाइबर पुरा हराएको हो। उइगा गेहेराड इरास्मसले सबैभन्दा झिक्क 52 रन रे जेजे स्मिथले 34 रन बनाएका छ। नेपालका कुशल भुर्तेलले 3, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, ललित राजवंशी रे कुशल मल्लले 1-1 विकेट लिएका छ। त्यही अगाडि पहिला ब्याटिङ अर्या नेपालले 37 ओभर 1 बलमी अल आउट भइबर 168 रन मात्र बनाएको थियो। नेपालका लागि आसिफ शेखले सबैभन्दा झिक्क 58 रन, कुशल मल्लले 36, भीम सार्कीले 26, कुशल भुर्तेलले 18 रे करण केसीले 12 रन बनाएका छ। नामिबियाका बर्नाल्ड स्कोल्ज रे जन निकोल लेफ्टी टोनरे 4 विकेट लिएका छ। यही अगाडि भया पहिला खेलमी लगी नामिबियाले नेपालखी 4 विकेटले हराएको थियो। आफ्ना दोस्रा खेलमी नेपालले नेदरल्यान्ड्सखी हराएको थियो भने यही हारसितै नेपाल 3 खेलमी 2 अङ्क भइबर तालिकाका दोस्रा स्थानमी झरेको छ। यही श्रृङ्खलाका छान्नीबारका खेलमी नेपाल रे नेदरल्यान्ड्ससित आइतबार खेल खेल्ने छ। रैबारा छान्नीबार अझ मुख्य मुख्य रैबार। डोटेली भाषा संरक्षण अरिबर अन्तर्राष्ट्रिय भाषा बनाउनु पड्या यैका जानकार प्राज्ञ आरडी प्रभास चटौतकी भनाई सुदूर चिनारीले बनायो मातृभाषा दिवस। सुदूरपश्चिम सरकारले सुरु अर्या पुराना योजना अल्पत्र भया लगी नौला योजनाको ठेका लाउने काम नै रोक्यो। पुराना बहुवर्षका योजनाको काम प्रभावित। 144 वर्षपछि अछाममी बैजनाथ धाममी कोटिहोम महायज्ञ सुरु। राष्ट्रपति रामचन्द्र पौडेलबाटी महायज्ञ उद्घाटन। रे आइसिसी विश्वकप क्रिकेट लिग 2 मी नामिबियासित नेपाल दोस्रा खेलमी लग पराजित। आउने आइतबार नेपालको छान्नीबारको खेल। लौपै ऐल डोट्याली भाषामी प्रसारण भया रैबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।